जापानका जनता बुधबारदेखि नै जारी भीषण वर्षापछि आएको बाढी र पहिरोबाट हैरानी भएका छन्। नदीमा पानीको बहाव बढ्दै गएपछि घरहरू डुबानमा परेका छन् भने सडकमाथिबाट समेत पानी बग्न थालेपछि लाखौं मानिसहरू ज्यान जोगाउन सुरक्षित स्थानतर्फ प्रस्थान गरेका छन्। यो प्राकृतिक विपत्तिमा 30 लाखभन्दा बढी प्रभावित बनेका छन्। 16 लाखभन्दा बढी जापानीहरूलाई उनीहरूको घरबाट सुरक्षित स्थानतर्फ लगिएको छ। The Japan टाइम्सले दिएको विवरणमा बाढी पहिरोबाट जनजीवन अस्तव्यस्त बनेको छ। मौसम विभागले खतराको संकेत जारी गर्दै वर्षाबाट हुने क्षति कम गर्न सम्बद्ध सबैको ध्यान आकर्षण गराएको छ। बाढी पहिरोमा परी थुप्रैले ज्यान गुमाएका छन्। कैयौं व्यक्तिहरू बेपत्ता छन्। मर्ने र बेपत्ता हुनेहरूमध्ये हिरोसिमा र मोटोयामाका बासिन्दाहरू बढी छन्। जापानका प्रधानमन्त्री सिन्जो आबेले सङ्कटको यो घडीमा सबैलाई धैर्य धारण गर्दै प्राकृतिक विपत्तिको सामना गर्न आग्रह गर्नुभएको छ।
お亡くなりになられた方々のことよりお悔やみを申し上げますとともに、 被災したすべての方々のお見舞いを。
उद्धारका लागि सरकारले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको जनाएको छ। उद्धारमा संलग्न उद्धारकर्ताहरूले सयौं बेपत्ता भएकाहरूलाई बचाउन सफल भए पनि थुप्रै मानिसहरू अझै हराइरहेको जनाइएको छ। उद्धारका निम्ति रेड क्रस, स्थानीय विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, प्रहरी र सेना परिचालन गरिएको छ। बाढी पहिरोमा पुरिएर हराएका मानिसहरूलाई खोजी गर्नु र पीडित समक्ष राहत पुर्याउनु चुनौतीपूर्ण रहेको उद्धारमा संलग्न व्यक्तिहरूको भनाइ छ। उद्धारका निम्ति हेलिकप्टर पनि प्रयोग भइरहेको छ। केही दिन अझै पानी पर्ने मेट्रोलोजिकल एजेन्सीको जानकारी पश्चात अझै 20 लाख मानिसहरूलाई घर छोड्न सल्लाह दिइएको छ। डुबानले रेलवे सेवा, विद्यालय र कलेज बन्द हुँदा विद्यार्थीहरूको पठन पाठन अवरुद्ध बनेको छ। बालकृष्ण प्रसादको रिपोर्ट।